यहाँ अलैँची बगान भन्ने त कति हो कति। माछाको नाममा सबै पावा मात्रै छ।
माछासँग फेरि माछाको बच्चा पनि छ।
क्याप्सनै कस्तो रहेछ त काको।
टाउकीबाट आउँछ तर
तेरिलो खै अनुहारहरू। आम्मामा। यहाँ चाहिँ यस्तो छ, यो आलु चाहिँ टुट्दैन फेरि तरकारी। आजकलको केटीहरूको ड्रिम, एकान्तमा घर बनाउने, तिमी र म सपनाको संसार सजाउने। ए यस्तोमा बस्नु सक्छ? अम्बुई। हाम्रो काकाले चाहिँ यत्रो निङ्ग्रो ल्याइसकेको छ यहाँनिर। को के अरे यो अर्ग्यानिक होइन? सुतिरहेको छ। एक झोरो भइसकेको छ। So hello guys, welcome back to my channel. आजको भ्लगमा तपाईँलाई एकदम स्वागत छ। आज धेरै पछाडि फेरि हामी पनि भ्लगमा ब्याक भइसकेको छ होइन। चट्ट लाएर हाम्रो यहाँ गाउली ब्रो हो, यहाँ कपाल देखेर थाहा भइहाल्छ तपाईँलाई के हो भनेर। अनि हामी यहाँ माथितिर जाँदैछौँ पुरै हाम्रो ग्याङलाई लगेर। यहाँ हाम्रो यहाँ काम गर्ने मान्छे लिएको थियो कि गायब भइदिरहेछ काम गर्ने मान्छे, अनि धोब्बै हान्नुपर्छ। सिधा हान्नै हो भने चाहिँ भिडियो सिडियो आइहाल्छ, सर्टहरू खाएको होइन, के कस्तो हुन्छ हेरौँ। अनि हाम्रो च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म कामतिर आएको छु, त्यो भ्लग स्लग हाल्न पाइरहेको छैन, त्यो डुल्नु पनि पाउँदिनँ त टिकटक पनि हाल्नु पाएको छैन यहाँको त्यो। ल चट्ट पारौँ जाउँ माथितिर। यता चाहिँ यस्तो छ, यो चाहिँ भोट, यो हो भोट खोलाको हटिया हो। भ्यू त लभली आमा, यो हेरेपछि तरुनी बिर्सिन्छ यताको। अनि अलैँचीहरू चाहिँ यस्तो हुन्छ यता, यो पुरै यो अलैँची बगानहरू हो। अनि हामी जानुपर्ने यो माथि डाँडामा हो। त्यहाँनिर हामीले लिएको मान्छे चाहिँ बसिरहेको छ भन्दै थियो, त्यहाँनिर जाउँ के कस्तो हुन्छ हेर्नुपर्छ। अब हो भने चाहिँ सर्ट हानिहाल्ने हो, भिडियो सिलेक्ट गर्छ। पुरै हिमालहरू देखिरहेको छ यहाँबाटै, बवाल छ। ल त्यही हो, के कस्तो हुन्छ हेर्नुपर्छ आज चट्ट लाएर। यहाँ काम गर्ने मान्छे लिनु गएको गाह्रो भइसक्यो यार केटाहरू, उकालोमा नाच भइसक्यो, गर्मीले पाकिसकेको छ। यहाँबाट चाहिँ भ्यू बवाल बवाल देखिन्छ, तल अहिले हेर्नुपर्छ। त्यहाँ पर हाम्रो काम गर्ने ठाउँ चाहिँ बवाल छ हौ, त्यता हामी काम गर्ने ठाउँ चाहिँ हो। हट। हट।
के किरा हो यो?
थोरै छ नि त यहाँभित्र है। सरपास त गरिन्छ, बाटो बन्द गर। हट। आजकलको केटीहरूको ड्रिम, एकान्तमा घर बनाउने, तिमी र म सपनाको संसार सजाउने। ए यस्तोमा बस्नु सक्छ? अम्बुई। चारैतिर जङ्गल छ हौ, एकान्तमा घर। जाठीहरू परेपछि यस्तो बाटोमा गाडी कुद्छ नि, आमामा है। परेको छ। आलु खाँदा खाँदा निङ्ग्रो टिप्दैछु। मासलाई यो सिस्नुले यस्तो चिल्छ नि, हात पो देख्छ यो सिस्नुले यस्तो चिल्दैन आमामा, फेरि सिस्नुको यसमा फल्छ निङ्ग्रो। आलु भन्दैछौँ, त्यो हामीले लिएको मान्छे चाहिँ होइन रहेछ, तिनीहरू फाल्तु मान्छे रहेछ। त्यो भएर कुवाँदै खाएको भिडियो चाहिँ आएन साथीहरू। त्यो आज दिउँसो के हुन्छ, कोहीले माछा मार्नु भन्दैछ, अब हामी तातो पानी डुल्छौँ भनेको। यहाँ हटियामा तातो पानी छ नि त, तातो पानी पुरै पलाउँछ अरे क्या। अनि जाउँ नआएको बेला भनेको पुरै जङ्गल छ कि आमामामा, यस्तोमा निङ्ग्रो टिपिरहेको छु म, उनीहरू माथि छ। ल साथी के कस्तो हुन्छ हेरौँ अब साथीभाइहरू। चाटा निङ्ग्रो एक धोरो भइसकेको छ साथीहरू, ऊ माथि अझै ल्याउँदैछ, एक धोरो भइसक्यो। अब यसले अब हामीलाई दुई दिन चाहिँ, दुई दिन पनि पुग्दैन, एक छाकमा फेरि हान्दै हाल्छ र टेन्सन लाग्छ क्या हाम्रो। आलु खाँदा खाँदा यहाँ तनाव भइसकेको छ। अनि यसो मुख फेर्नको लागि निङ्ग्रो टिपेको एक धोरो बनायो केटाहरूले। हाम्रो काकाले चाहिँ यत्रो निङ्ग्रो ल्याइसकेको छ यहाँनिर। को के अरे यो अर्ग्यानिक हो नि त?
अर्ग्यानिक हो।
आम्मा। सन्तोषले कति सुकाएर खान्छ थाहा भएन। हँसारै भएको छ। हामी चाहिँ अहिले क्याम्पमा छौँ, हाम्रो क्याम्प चाहिँ हेर्नु सक्नुहुन्छ यहाँ। त्यो सुतिरहेको छ।
यस्तो छ हाम्रो सुत्ने चाहिँ चिल चिल। अब खोलातिर जानुपर्छ।
चौकी मुनिबाट।
क्याप्सनै कस्तो रहेछ त कहाँको? आम्मामा।
चौकी मुनिबाट आउँछ तर ऊ के अरे सबभन्दा फेरि तल छ नि।
तेरिलो खै अनुहार हेर्नु। आम्मामा। यहाँ चाहिँ यस्तो छ, यो आलु चाहिँ टुट्दैन फेरि तरकारी। तर्स्यो यता फेरि। भात हनाइ त अनि एक कराई नै छ।
खाएर अगाइसक्यो ऊ चाहिँ आम्मा।
आयो मार्छ यहाँ त। टोलीहरू यहाँ माछा मार्नु कुदिसकेको छ हेर्ने, बेल्चा बोकिरहेको छु। खोला चाहिँ ऊ त्यता छ। यो लुक्समा तलतिर चाहिँ हट। माछा मार्ने ठाउँ चाहिँ डेन्जर छ यता हाम्रो है। ऊ तल छ खोला चाहिँ। भिड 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 भिड। बुढोहरू त पुग्यो त हौ तल। जुका आएछ। गम्बुट फेरि बबाल पाएको छु, नामको मात्रै गम्बुट। भरे माछा चाहिँ एउटा नभेट्नु अरे क्या, यस्तो दुलो हानेर गएको खोला त। आमामा। अब त आइपुग्यो। खोइ गायब भयो त मान्छे। ओ तेरी सर्पाले टोक्ला भने डर भयो क्या। यो नि फाल्नु त, दुई टुक्रा हुन्छ।
तिमीलाई पनि फालिदिउँ।
मलाई पनि फाल्यो भने तनाव भइहाल्यो नि। तल पुग्दा त फेरि बुढाहरू त पारी पुगेछ त, अनि फेरि उँधो फालिदिउँ त हामीले। झर्दै उँधो। What? What? बल्ल खोला आइपुग्यो। जुकाहरूमै अब यहाँनिर कतिवटा आइसक्यो हाम्रो। अगाडि हिँड्नेलाई चाहिँ आयो होला हौ। ऊ खोइ ऊ तल भुइँमा होइन टेकिरहनु भएको छ। मेरो खुट्टाको हालत फेरि यस्तो छ।
काउली त यहाँ कहाँ हिँड्छ?
कहाँ त्यो आएको त मरिहाल्थ्यो नि। गट खुट्टा त नि एक पाथी गम्बुटमा त लिएर। हाम्रो चाहिँ यहाँ माछा मन थालिसक्यो है साथीभाइहरू। कता हो दुलो? चेपा माछा साछा ऊ तल समात्दैछ हजुर।
अब अर्को ठाउँमा
ल माछा ल्याउनु त यहाँ माछा माछा। एक घन्टासम्मको मेहनत यहाँ गाइस हेर्नु होला।
माछासँग फेरि माछाको बच्चा पनि छ यी पट्याउँदा पनि
अब चाहिँ अर्को ठाउँ होइन क्या अब ल।
यो खुकुरी चाहिँ बोक न, यो बोरामा यो बोका त।
ल। माछा हो सबै चेपा काँडै चेपा काँडा रहेछ क्या, माछै छैन। कोही ऊ माथि समात्दैछ हौ। भुसुना ल्याङ हानेर फेरि चेपा कस्तो हुन्छ म देखाइदिइहाल्छु ल। आज हामीले चेपाको चाहिँ रात हानिरहेको छौँ, टन्नै लगिरहेको छौँ चेपा चाहिँ। आज माछा भेटेन, चेपा नै हान्ने हो। सट्ट लगाएर खोइ चेपा देखाऊँ भनेको छैन त एउटा भन्दा। पानी यस्तो सुकाइदिँदा पनि माछा छैन भनेपछि त यो खोलाको मान्छेहरूले सत्यानाशै हानिसकेको रहेछ। माकडक्स चेपाई यस्तै काल भइरहेको छ आज हाम्रो यतातिर। यता कस्तो चिप्लो हो फेरि। ए छोडिदिउँ है, मासतिर जाउँ अब के कस्तो हुन्छ। माछा चाहिँ एउटा पनि होइन रहेछ, सब चेपै चेपा। यतामा फेरि यस्तो छ, एनाकोन्डाहरू निस्क्यो भने त। ल त्यही हो, मासु चिल्लेर ध्वंस। ल मासतिर जाउँ। एकछिन चाउचाउ खाएको मान्छे गायब। गाडीमा। अलैँची यस्तो हुन्छ, अलैँची। अलैँची यहाँ फुल लाग्दैछ। सर्पले अहिले किस हान्यो भने तनाव फेरि। केटाहरू माथि हिँड्दैछ। आम्मामै सब अलैँची। बेल्चा लग्यो होला। सब अलैँची घारी। हिँड्दैछ। आयो गलेर। केटाहरू माथि माथि पुग्छ। सब अलैँची बगाउने। स्याक। स्याक भइसक्यो, मान्छे कहाँ पुगिसक्यो केटाहरू। कत्रो छ हौ अलैँची बगाउने यहाँ। हात काटो। भ्लग सहित हो नि त फेरि म त। सक्छ त अलैँची। टमाटर चोरेर ध्वंस यहाँ। हो, काँचै रहेछ नि त। अचार चाहिँ बवाल हुन्छ यहाँको। ऊ माथि बवाल रहेछ। ओ काका, ऊ यहाँ आऊ है। यहाँ रहेछ बवाल। अनि स्याक त्यत्रो तलबाट आएको हामी। ल माथितिर जाउँ, के कस्तो हुन्छ अब।
अझ त्यो रुखको काम छ यार।
खाएको जस्तो लाग्यो। खै माछा देखाउनु त। अब माछाको नाममा सबै पा मात्रै छ।
पाएको माछा।
भुटेर पर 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 निङ्ग्रोसँग हान्नुपर्छ। यहाँ अलैँची बगान भन्ने त कति हो कति। केटाहरू पर कुद्दैछ। रनिङ रनिङ रनिङ, को छिटो निस्किँदै। ओइ, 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 यस्तो स्पिड त हानेको। तल गर। आमामा। गाँड भइदिनुहोस्। आम्मामामा। हामी यो तलबाट आएको है। भर्खर।
बाटो कडा छैन त नि।
मार्छ, मार्छ, मार्छ। रनिङ ल, रनिङ फेरि। स्याक पारिदिने छ नि हौ। आउँदैछु उता। गलेर गाँड फाटिहाल्यो। भर्खर। First, first, second, third.
कटु हेर।
भ्लगमा आइहाल्यो, भ्लगमा। ग्याङ, हामी चाहिँ यहाँ माछा मारेर ल्याएको, माछा साछा मुला गोली मार। केटाहरू यहाँ धोक्रो बोक्नै कुद्ने अवस्था यस्तो भइरहेछ अहिले। यस्तो उकालो छ यहाँ माथि। ओह्रालो आयो, डिउ खाएको पैसा गाउँमा डिउ 300-400 परिहाल्छ। माछा ल्याएको छ चेपा यति। त्यो तनाव भएर चाहिँ अब गाउँ माथि राम्रो छ, माथि पुगिसक्यो। उकालो डेन्जर छ, कहिले पुग्ने हो अब घर त जाउँ, के कस्तो हुन्छ अरे माथि क्याम्पमा गएर। बिहान तिमीको तरकारी। आम्मा। खाजामा पनि दाल भात, भातमा पनि दाल भात। गाइस, फेरि हामी यहाँ हटियामा चलबल हान्नु जाँदैछु है हाम्रो ग्याङहरू यहाँ। आमा। अब जानुपर्छ माथितिर डिउ सिउ हान्नु, के कस्तो हुन्छ। अब आज चाहिँ काउलीको बर्थडे हो, अनि काउलीले यहाँनिर डिउ दिँदैछ यसको बर्थडेमा चट्ट। फेरि यता हटियामा फेरि डिउ चाहिँ फेरि साह्रै सस्तो फेरि।
300। हाम्रोतिर 400 भन्छ, अब यस्तै छ।
बर्थडेमा होइन त?
बियर मगा केटा, बियर मगा।
हटिया बजारमा गोरु चाहिँ जति पाइन्छ, यो चाहिँ हटियाको स्कुल छ यहाँ। अनि यस्तै चाहिँ अब घर जान आँटेको, बाँस लानुपर्ने हो। अनि आज भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यति भन्दा हामी भिडियोतिर भेटौँ अर्कोतिर। यहाँ चलपलु केटाहरू हिँड्नु थाल्छ ल।